धेरै बोलेर भन्दा पनि गरेर देखाउनु पर्छ। सो यही कुरा प्रुभ गर्नलाई हामी लाग्यौँ शिविरतिर। शिविरमा मेडिकल क्याम्पमा दिएको दबाईहरू सबै फ्री अफ कस्ट हुन्छ। उहाँहरूको प्रेसर नाप्ने, उहाँहरूको सुगर नाप्ने, यो सबै फ्री हुन्छ। एउटा गाउँको पुरानो स्कुलमा हाम्रो शिविर राखिएको थियो। यो शिविरमा धेरै वर्गका मान्छेहरू आउनुहुन्छ। सानसाना नानीदेखि लिएर बुढो मान्छेदेखि लिएर भर्खरका जवानहरू सबै आइपुग्नुहुन्छ। यो शिविरमा धेरै जस्तो गरिब वर्गका मान्छेहरू आउनुहुन्छ, जसले यो स्वास्थ्य शिविरको फाइदा लिन सक्नुहुन्छ। नेपालमा यस्ता गाउँहरू धेरै छन् जहाँ बिरामीले आफ्नो ओपिडी चार्जेसहरू 100, 200 रुपियाँ पनि तिर्न सक्नुहुन्न र उहाँहरूले दबाई पनि किनेर खान सक्नुहुन्न। सो उहाँहरूलाई यस्तो बेलामा हामीहरूले दबाई फ्रीमा दिने गर्छौँ। जिन्दगीमा यो पलहरू फेरि आउला नआउला, तर हामीले मेमोरिज चाहिँ बनाउनु पर्छ। सो मैले उहाँहरूसँग फोटो खिचेँ। मेरो जन्मस्थल जनकपुरमा भएको कारणले गर्दाखेरि मलाई पहिलेदेखि नै अलिअलि मैथिली बोल्न चाहिँ आउँथ्यो र यहाँ आएपछि र यो शिविरहरू गरेपछि मैले मैथिली बोल्न यो ठाउँमा राम्ररी सिकेँ।
तपाईँको नाम के?
लव कुमार सिंह।
लव कुमार सिंह, अरे बाबा, नाम पनि मा लभ छ। Thank you so much.
Love भाइले मलाई चिया दिएपछि मैले उसको नाम फेरि सोद्धाखेरि, मैले अहिले यो भिडियो हेर्दाखेरि बल्ल मलाई के थाहा भयो भन्दाखेरि यो त्यही भाइ थियो जसको सर्जरी मैले लास्ट विक जीवन विकासमा गरेको थिएँ। यहाँ हेर्न सकिन्छ कति भिडभाड भइसकेको थियो अनि त्यसपछि आएर चाहिँ बिरामीलाई हेर्ने क्रम जारी रहिरहेको थियो। उहाँ हुनुहुन्छ हाम्रो एमडी डाक्टर साहब। शिविरको सबभन्दा बेस्ट पार्ट के हुन्छ भन्दाखेरि चाहिँ शिविरमा हामीले त्यहाँको लोकल खानेकुराहरू खान पाउँछौँ र गाउँघरको खानाहरू एकदमै स्वादिष्ट हुन्छ। आज चाहिँ हाम्रो मेनुमा चाहिँ फिस थियो। At the end of the day डक्टरहरूको स्लोगन के हुन्छ भन्दाखेरि सेवा नै धर्म हो। Thank you for watching, everyone.